युवाहरूले सडकमा बगाएको रगत खेर गयो। काण्डै काण्डमा जेलियो सुशीला कार्की नेतृत्वको सरकार। खबरदारी गर्ने युवाहरूलाई समेत लखेड्न थालियो।
चुनाव त जुन सरकारले पनि गर्छ, सुशासन धरपकड गर्ने सरकार कसको सरकार हो?
चुनावको लागि भनेर लिएर आएको, चुनावको लागि मर्या 76 जना, 76 जनाको रगत चुनावको लागि गएको हो।
के भन्नुहुन्छ? हजुर, तपाईँलाई पक्राउ गर्ने भनेको पक्राउ कसले गर्छ हेरौँ त, सुशासन मार्दैन। यहाँ पक्राउ गर्ने।
नेपालको राजनीतिमा जब जब परिवर्तनको लहर आयो, अग्रपंक्तिमा युवा नै उभिए। 2082 को भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन पनि यसकै ज्वलन्त उदाहरण हो। भ्रष्टाचार, कुशासन, नातावाद र कृपावाद विरुद्ध सडकमा ओर्लिएका युवाहरूको रगतको बलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। लाखौं जनताको आवाजको प्रतिनिधित्व गर्दै गठन भएको यो सरकारसँग देशले ठूलो आशा राखेको थियो। तर सरकार बनेको 2.5 महिना नबित्दै युवाले बगाएको रगत खेर गएको मात्र छैन, यो सरकार आफै पनि त्यही नातावाद, कृपावाद र काण्डै काण्डको दलदलमा फसेको छ, जसको विरुद्धमा यो सरकार जन्मिएको थियो। जेनजी आन्दोलनको मुख्य माग थियो 76 जना निर्दोष जनताको हत्यारालाई कारवाही गर्नु र सुशासनको प्रत्याभूति दिनु। तर 2.5 महिना पुगिसक्दा पनि न त हत्याराहरूमाथि कुनै कारवाही भएको छ, न त सरकारले कारवाही गर्ने कुनै संकेत नै देखाएको छ। बरु यो सरकार पनि अनेकौं विवादित काण्ड मचाएर आन्दोलनकारी युवाहरूमाथि नै अत्याचार गरेर रमाइरहेको छ। जसले सुशीला कार्कीलाई प्रधानमन्त्रीको कुर्सीमा पुर्याउन सडक तताए, आज उनीहरू नै यो सरकारको निशानामा परेका छन्। सरकारका गलत कामको खबरदारी गर्ने युवाहरूलाई लखेड्ने र बेवास्ता गर्ने क्रम पनि बढेको छ। उदाहरणका लागि आज प्रधानमन्त्रीलाई भेट्न सिंहदरबार पुगेका युवाहरूलाई प्रहरीले लखेटेर अनामनगरको पुल पारी पुर्यायो। यो दृश्यले स्पष्ट पार्छ, सरकारलाई अब जनताको होइन, आफ्नै स्वार्थको मात्रै चिन्ता छ। हिजो सहमति दिएर कार्कीलाई प्रधानमन्त्री बनाउन सहयोग गर्ने युवा समूहलाई आज सुशीला कार्कीकै सरकारले बेवास्ता गरिरहेको छ। अहिले युवाहरूले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालको समेत राजीनामा मागिरहेका छन्। तर युवाको आवाजलाई उपेक्षा गर्दै प्रधानमन्त्री कार्कीले विवादित काम गर्ने आफ्ना स्वकीय सचिवलाई समेत हटाएकी छैनन्। अर्थात् सिधा अर्थमा भन्नुपर्दा उनी आफैले आफ्नै खुट्टामा बन्चरो हानिरहेकी छिन्, जसले गर्दा यो सरकार 2.5 महिना नपुग्दै विवादै विवादको भारीले नराम्ररी थिचिएको छ। कार्की सरकारको मुख्य म्यान्डेट चुनाव गराउनु त हुँदै हो, तर त्यस बेलासम्म जे जे विकृतिहरू विरुद्ध आन्दोलन भएको थियो त्यो हुन नदिनु नै थियो। तर भदौ 7 गते गठित यो अन्तरिम सरकार राजनीतिक मात्र होइन, नातावाद र कृपावादको गम्भीर विवादमा समेत तानिएको छ। सरकारले गरेका यी चार काम जसले जेनजी युवाहरूलाई फेरि सडकमा आउन बाध्य पार्दैछ। नम्बर 1, आफ्नै श्रीमतीलाई सहसचिव बनाइदिने स्वकीयलाई प्रधानमन्त्री कार्कीकै संरक्षण। सुशासनको म्यान्डेट पाएर आएको सरकार आफै नातावादको गम्भीर विवादमा तानिनु यो सरकारको सबैभन्दा ठूलो नैतिक पतन हो। प्रधानमन्त्री कार्कीलाई विवादमा तानेको सबैभन्दा पछिल्लो र लज्जास्पद घटना हो उनका प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठले आफ्नै श्रीमती सङ्गीता श्रेष्ठलाई सहसचिव स्तरको नियुक्ति दिएको। सचिव स्तरका कार्कीको सचिवालय सदस्य आदर्श श्रेष्ठले आफ्नै श्रीमतीलाई उच्च पदमा नियुक्ति गरेका छन् र उनले स्वीकार पनि गरेका छन्। यो नातावादको नग्न प्रदर्शन हो। जुन विकृतिको विरुद्धमा युवाहरूले रगत बगाएका थिए, प्रधानमन्त्रीको सबैभन्दा नजिकको पदबाट यस्तो काम हुनुले सरकारको नियतमाथि सिधै प्रश्न उठाउँछ। प्रधानमन्त्रीको सचिवालयबाटै गरिएको यो गैर जिम्मेवार कदमले जेनजी आन्दोलनको मर्ममाथि कुठाराघात गरेको छ। यो प्रकरण सार्वजनिक भएसँगै युवा समूहहरूले प्रधानमन्त्रीसँग सार्वजनिक रूपमा जवाब मागेका छन्, तर प्रधानमन्त्री यस विषयमा मौन छिन्। नम्बर 2, महान्यायाधिवक्ताले छोरीलाई जोगाएको डिम्ब तस्करी प्रकरण। अन्तरिम सरकार प्रमुख कार्कीलाई विवादमा तानेको अर्को एउटा गम्भीर विषय महान्यायाधिवक्ता सपना भण्डारीले गरेको एक मुद्दा नचल्ने निर्णयसँग जोडिएको छ। कार्कीले नियुक्त गरेकी नेपालको पहिलो महिला महान्यायाधिवक्ता भण्डारीले डिम्ब तस्करी प्रकरणमा मुछिएको होप फर्टिलिटी एन्ड रिसर्च सेन्टरको सञ्चालक एवं अध्यक्ष डाक्टर सरस्वती शर्मा विरुद्ध मुद्दा नचल्ने निर्णय गरेकी हुन्। सबैभन्दा आपत्तिजनक कुरा त के छ भने डाक्टर स्वस्ति शर्मा महान्यायाधिवक्ता भण्डारीकी सानी आमाकी छोरी हुन्। यति मात्र होइन, डिम्ब तस्करी प्रकरणमा मुछिएको उक्त कम्पनीमा महान्यायाधिवक्ता भण्डारीको समेत लगानी रहेको खुलेको छ। आफ्नै नाता पर्ने व्यक्ति र आफ्नो समेत लगानी रहेको कम्पनीलाई मुद्दा नचलाउने निर्णय गर्नु भनेको पदको चरम दुरुपयोग र स्वार्थको द्वन्द्वको स्पष्ट उदाहरण हो।
सुशासन र विधिको शासनको म्यान्डेट पाएको सरकारले आफ्नो पदको आडमा यस्तो कदम चाल्नु कानुनी शासनको उपहास हो। नम्बर 3, राजदूत फिर्ताको अवहेलना मुद्दा, अदालतको आदेशको अवज्ञा। यो सरकारको कदम राजनीतिक मात्र होइन, कानुनी रूपमा समेत विवादित बनेको छ र यसले अदालतको अवहेलना मुद्दा समेत निम्त्याएको छ। कार्की मन्त्री परिषदले तत्कालीन ओली सरकारका पालामा नियुक्त भएका विभिन्न 11 मुलुकका लागि नेपाली राजदूतलाई फिर्ता बोलाउने निर्णय गर्यो। चुनाव गराउने मुख्य जिम्मेवारीमा रहेको सरकार चुनावभन्दा अन्य विषयमा लाग्नु आफैमा आलोचनाको विषय बन्यो। सर्वोच्च अदालतले राजदूत फिर्ता गर्ने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश समेत दियो, तर सरकारले अदालतको आदेशको अवज्ञा गर्दै ती राजदूतहरूलाई दूतावासमा नपठाएर परराष्ट्र मन्त्रालयमा हाजिर गराउने निर्णय गर्यो। यो सिधै अदालतको आदेशको अवहेलना हो। यसपछि कार्की विरुद्ध अदालतको अवहेलना मुद्दा दायर भयो, जसमा सर्वोच्च अदालतले कारण देखाउ आदेश समेत दिएको छ। एक पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा रहेको सरकारले नै अदालतको आदेशको यसरी उल्लङ्घन गर्नुले कानुनी शासनको आधारभूत सिद्धान्तलाई नै कमजोर बनाएको छ। नम्बर 4, मन्त्री चयनमा अदृश्य शक्ति, अपारदर्शिता र राजनीतिक हस्तक्षेप। मन्त्री परिषद गठन र विस्तारमा देखिएको अपारदर्शिताले पनि सरकारलाई विवादमा तानेको छ। संविधानले 25 सदस्यीय मन्त्री परिषद बनाउन सक्ने व्यवस्था गरे पनि कार्कीले 11 सदस्यीय बनाउने बताएकी थिइन्, जुन 2.5 महिनासम्म पनि पूर्ण हुन सकेको छैन। 10 सदस्यीय मन्त्री परिषदमा कार्की आफैले 6वटा मन्त्रालयको जिम्मेवारी बोकिरहेकी छिन्। यसले सरकारको काम कारवाहीमा गम्भीर असर पारेको छ, तर विवाद यतिमै मात्र सीमित छैन। श्रम मन्त्रीमा सिफारिस भएर पनि खगेन्द्र सुनार विवादित पृष्ठभूमि उजागर भएपछि शपथ ग्रहणबाट रोकिएका थिए। पर्यटन मन्त्रीमा सिफारिस भएर सो मन्त्रालय नपाएपछि शपथ ग्रहण नगरेका गणपतिलाल श्रेष्ठले त आफूलाई कुन शक्तिले पर्यटन मन्त्री बन्नबाट रोक्यो भनेर सार्वजनिक रूपमा प्रश्न समेत उठाएका थिए। मन्त्री कसरी चयन हुन्छन्, कसले चयन गर्छ भन्ने विषय पूर्णतः अपारदर्शी रहनुले सरकारमाथि कुनै अदृश्य शक्तिले हस्तक्षेप गरिरहेको आशंकालाई समेत बल मिलेको छ। यो अपारदर्शिताले पनि सुशासनको नारालाई पूर्णतः गिज्याएको छ। भाद्र 23 र 24 गते युवाहरूले सडकमा बगाएको रगत सुशासन र परिवर्तनका लागि एक पवित्र बलिदान थियो। सुशीला कार्की नेतृत्वको सरकारले त्यो बलिदानको सम्मान गर्नुको साटो यो सरकार आफै त्यही भ्रष्टाचार, नातावाद र कृपावादको चक्रमा फसेको छ, जसको विरुद्ध युवाहरूले विद्रोह गरेका थिए। हत्यारालाई उन्मुक्ति दिने प्रयास, सचिवालयमै नातावादलाई संस्थागत गर्ने काम, महान्यायाधिवक्ताबाटै स्वार्थको द्वन्द्वमा परी मुद्दा दबाउने कार्य, अदालतको अवहेलना र खबरदारी गर्ने युवाहरूलाई लखेट्ने जस्ता कार्यहरूले यो सरकारको जनमतको कदर गर्नमा पूर्ण रूपमा चुकेको छ। युवाको रगत खेर गएको छ र यो सरकारले आफूलाई काण्डै काण्डको घेरामा पारेको छ। यो अत्यन्तै कठोर र निराशाजनक यथार्थ हो, जसलाई सबैले स्वीकार गर्नै पर्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।